जातिले लगाउने जुन वेशभूषाको बारेमा सभामुखजीले धेरै कुराहरू गरिसक्नु भएको छ र यो जुन कला संस्कृति छ, यो कला संस्कृतिलाई हामी अब आय आर्जनसित जोड्ने र विदेशी पर्यटकहरूलाई हाम्रा कला संस्कृतिहरू प्रदर्शन गर्ने र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो लुम्बिनी प्रदेशमा भित्र्याउनको निम्ति यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र गर्छ भन्ने कुरामा प्रदेश सरकारले विश्वास लिएको छ। र मैले भन्दै आएको छु, अब हाम्रो कला संस्कृतिलाई केवल उही माघी पर्वमा मात्रै हामीले सीमित गर्ने होइन, यसलाई हामीले अरू दिनहरूमा पनि यसलाई अगाडि बढाउनको निम्ति विशेष गरेर थारू समुदायमा हामीले होमस्टेहरू सञ्चालन गर्ने, चलाउने र त्यसमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले त्यहाँ भित्र्याउने, लिएर आउने र हाम्रा कला संस्कृतिहरू हामी त्यहाँ प्रदर्शित गरेर एउटा आकर्षण दिने हिसाबले अगाडि बढ्न जरुरी छ। र त्यो कार्यमा प्रदेश सरकारले विशेष गरेर होमस्टे सञ्चालन गर्ने इच्छुक साथीहरूलाई तालिमको समेत व्यवस्था गर्ने गरी बजेट छुट्याएको छ र त्यो कार्यमा यहाँहरू अग्रसरता लिएर यो हाम्रो कला संस्कृतिको जगेर्ना गर्ने र यसको संरक्षण गर्दै हामीले विदेशी तथा आन्तरिक पर्यटकहरूलाई पनि यहाँ हाम्रो यस लुम्बिनी प्रदेशको यो छवटै जिल्लामा जुन थारू जातिको बसोबास रहेको छ त्यो ठाउँमा हामीले यो कार्यलाई अगाडि बढाउन जरुरी छ भन्ने कुरा मैले ठानेको छु र यसलाई आय आर्जनसित पनि यो कला संस्कृतिलाई आय आर्जनसित जोड्न जरुरी छ भन्ने मैले आफूले त्यसरी बुझेको छु।